नौचोटिमा चाहिँ हाम्रो बाइक स्टार्ट भएको छ। बाटो is very nice, the road is very nice. Video गराएको छ।
म नि हो छिटपारामा हेर्दै बसिरहेको, कपाल मिलाउनु पऱ्यो अब टक्क लाएर।
पोज।
यस्तो गरिदेऊ न यो।
बवालै।
बवाल सही हो।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, hope you all are fine. Welcome back to another video of AJT Vlogs. अनि केटाहरू सबलाई स्वागत छ। सो हामी चाहिँ अब के भन्छ अरे बन्दीपुर जाँदै बिहान 4 बजेको छ, ए बिरालो यार, बिहानको 4 बजेको छ। हामी सनराइज हेर्न जाँदैछौँ। प्रदीप दाई, म अनि सङ्गम दाई, प्रशान्त अनि अङ्कित भाइ पनि छ, हाम्रो पुर्के भाइ। सो हाम्रो अरूको भन्दा नि मेरो र प्रदीप दाईको चाहिँ टी ब्रेक।
Hello guys.
यताबाट बरु यताबाट जस्तो भयो भने अहिले माथि गएर भिडियो बन्छ।
Guys, we are going to Bandipur now and Abhishek is riding. Let's go!
ओए खतरा डन देखेर त। ए अब बन्दीपुर पुग्न पुग्न लाग्यौँ होला। प्रदीप दाई,
अङ्कित त पुरा झ्याप भएर आयो जस्तो लाग्यो यार मलाई अभिषेक।
अङ्कित ठिक छस्? तेरो बारेमा त के के सुन्न पाइएछ तिम्रो बारेमा के?
झ्यापै हो क्या अङ्कित? होइन, अहिले त छोडिसक्यो, भयो आए पनि अहिले त।
आएको सोल्टी पनि छ दार्जिलिङबाट आएको। ओए दार्जिलिङ आऊ।
Guys,
So we are finally going to reach Bandipur.
Bandipur.
बन्दीपुरैमा
कुत्ताहरू पनि रहेछन् गाइस। This is Bandipur. अनि हाम्रो अगाडि चाहिँ टोलीहरू छन्, अङ्कित र प्रशान्त, अनि अगाडि चाहिँ सङ्गम दाई, अनि हाम्रो राइडर चाहिँ Abhishek Thapa,
Abhishek Jang Thapa Chhetri, all the way from Butwal.
सही हो सही हो।
के
हेलो गाइस, होइन हामी चाहिँ यो कहाँ रे हो?
हामी आज चाहिँ बन्दीपुरमा छौँ।
ऊ त्यहाँ घोडा रहेछ होइन, तर यो गोप्रोमा तर यो गोप्रोमा जुम हान्ने आएन मलाई, जुम नि हुन्न होला होइन।
So today we are in Bandipur, exploring Bandipur. जाउँ हुन्न नि,
टक्क लाएर बन्दीपुर यो चोर रहेछ यहाँ, यसो हेर्दाखेरि त फुटबल खेल्ने।
हरेक कुराको आफ्नै स्पेसालिटी हुन्छ अनि लिमिटेसन पनि हुन्छ, त्यस्तै हो।
के यहाँ फोटोसोटो सुट भइरहेको। यतापट्टि मिठो भ्यू रहेछ, तर अलि कुहिरोले अलि छेकेछ के। हँ त्यो हाइवे हो के, त्यो हाइवे यता देखिँदो रहेछ, हामी मान्छे वाइल्ड माथि ठडियो रहेछ।
ठिक छ ठिक छ यो बाटो। अनि यो बजार चाहिँ मिठो देखियो तर होइन, तर यहाँ राम्रोसँगले फोकसै भएन कि। त्यही यो बन्दीपुरको सिन, अरू केही राम्रो होइन। ऊ वहाँ हिमाल नै देखियो अरू।
आफ्नो पनि देखाऊ कि त्यस्तो अरूको देखेर
यस्तो म चाहिँ यहीँ हो यो।
यत्तिकै हिँड्ने, अरूको देखाएर
ओके टक्क लाएर यहाँ चाहिँ सही नै रहेछ जोस।
रेलिङ माथि
यो गोप्रो नि ठिकै लाग्यो मलाई त अहिले आएर। स्टेबलाइज चाहिँ राम्रै हुँदो रहेछ। ऊ हो र हाइवे हो।
जान्छ।
बाटो यही हो।
अति बवाले हाम्रो यहाँ राइडर अङ्कित अति बवाल हान्दै हुनुहुन्छ राइडिङ। उहिले हानिदिनुहुन्छ अब यहाँ हेरै। रोकी के सोध्दै सरी रोकी हिँड्न दे तिनीहरूलाई अगाडि अगाडि लाएर म
यो बाटो जसै त्यहीँ झर्दो रहेछ त।
ल हिँड्नु हिँड्नु कता हो? सरर शैली बन्दीपुरैमा।
वाट्सअप गाइज, हामी 2 घन्टा मरे हिँड्नु।
कहाँ कार्यालय लिएर आयो त नि? कसको सरकारी काम छ यहाँ?
यहीँ राखौँ, हिँड्दै जानु।
हिँड्दै जाने हो, हिँड्दै जाने हो।
So we are in Bandipur. हामी बन्दीपुरमा छौँ। हाम्रो साथी यता छन् अङ्कित। हुन त दाईको उमेरका हुन्, त्यही पनि धेरै कुराले गर्दा साथी हुने नि। सो बन्दीपुरमा यस्तो दामी दामी भ्यू,
दामी दामी छ भ्यूहरू होइन,
यस्तो तबला सबला लास्टमा गयो नेवार
तर के भन्नु राम्रो देखिएको छैन। 100मा मैले 10मा धेरै दिएन, रेटिङ दिएँ भने 2 देखि 3 हो कि सानो दिनमा सबलाई।
हाम्रो प्रशान्त एकान्तमा छन्।
ए अनि मैले
प्रशान्त बन्दीपुरमा घुम्दै हामी मस्त
कहाँ त 11-12 बजी
दामी छ बजार चाहिँ। लाइक यो तलको टाइलले गर्दा पनि अन्त स्टोन आर्ट भनिन्छ यसलाई।
त्यो त हो।
पानीको
चस्मा लाग्दै एकचोटि खोल्नु पर्दैन एकचोटि। अहिले जस्तै रिल्याक्स पोजिसनमा बस, चस्मा लाएर।
ओ दाइको फोटोसुट चलिरहेछ।
हो।
तमसा र बन्दीपुर थकाली भन्छ। Bakery apple pie carrot cake. सुन बन्दी कपाल लास्टै बिग्रिँदो रहेछ।
ट्राई गर
बस्यो।
यसको फोटो खिच्दै अरे। तल डल्ले खुर्सानी अरे। पोज they त पोज।
भयो, यस्तो गरिदेऊ न, यो बवाल सही हो।
बवालै।
व्यापारीले किनिदिनु पर्छ, मेरो के किनिदिनु भयो।
लगेर त
बोकेर हिँड्न पर्छ कि त्यही भएर झ्याउला चाहिँ।
एउटा प्लस दिँदैन है दिदी?
प्लास्टिक छ बाबु।
यो नभ्याइने रहेछ, नसक्दो रहेछ।
सो हामी चाहिँ फाइनली अब बन्दीपुर बजार चाहिँ घुम्यौँ। अब हामी ग्रेट वाल हो कि स्मल मिनी वाल जस्तै छ एउटा, त्यही घुम्नेछौँ। अनि अरू त अब अगाडि भइहाल्छ। So be with us. So हामी चाहिँ हेलमेट खोलिदिउँ है। हामी चाहिँ माथि बन्दीपुरको डाँडामा चढिएन, यहीँसम्म आयो हामी चाहिँ। त्यो उहाँ डाँडो छ, त्यहाँ पुगेन बन्दीपुरको। उहाँको अझै त्यो रुख काट्यो भने त्यहाँको अलि दामी देखिन्थ्यो होला। यताबाट पनि आउने रोड त रहेछ। हामी उताबाट आएको, यताबाट आयो, कहाँ पो निस्किँदो रहेछ अरे बाटो। यहाँ हाम्रो दाइलाई एकदमै फोटो मनपर्छ, प्रदीप दाइलाई। सो हामी चाहिँ अब बन्दीपुर घुमियो, माथि डाँडामा, मेन डाँडामा त गइएन, त्यहाँ हिँड्न पर्छ। अहिले पनि उता सनराइज हेर्न जाँदा पनि गएको, त्यही भएर हामी फर्किँदैछौँ। अब कता हुन्छ next destination we don't know. So बन्दीपुरमा चाहिँ राम्रै रहेछ ठाउँ, ठाउँ हेर्न आएको, बस्न चाहिँ आएको होइन। We have not enough time. मसँग चाहिँ छ, तर हाम्रो पछाडि भएको दाजुसँग छैन। Is very busy person. So यहाँ ज्यानको बाजी मैले लिएको छु। दुई गियरमा हिँड्नु मस्त हुन्छ, धेरै पनि जाने होइन। कसरी हानिदिनु भने त हानिदिइहाल्नु भयो, अरूलाई भनेको अझै एक बढाउनु। चस्मा पो कस्तो छ जस्तो लाग्यो। So bye bye Bandipur, bye bye Tanahun. Tanahun त अझै गएको छैन। त्यही पनि हाम्रो ड्राइभर, हाम्रो rider Pradeep Jang Thapa Chhetri.
Hello guys, trial and error for the
Hello guys, guys guys भन्दा पनि आफ्नै आफैले हेर्ने होला। हेलो मी भन्नु,
hello me.
आफैले हेर्ने भएपछि।
First time riding off road.
सुरुमै त्यति दाइलाई धेरै। Hello and namaste everyone, hope you are fine. Welcome back to another video of Abhishek Jang Thapa Chhetriको video भाइ। त्यो च्यानलको नाम होइन, because channel is dead, fully dead because of 2 copyright strikes. So now I am creating videos for only memories. यस्तो अब रमाइलोको लागि पछि हेर्नुहुन्छ भनेर बनाएको भिडियो, त्यही भएर कुनै उसमा अनलिस्टेडमा हाल्छु, त्यो फुल अनकट जे बोलेछ जे गरेछ सब त्यो चाहिँ लिङ्क अरूलाई पाउनन्। त्यो फेरि सेपरेट च्यानलमा, प्राइभेट च्यानल, कुनै कनेक्सन छैन, त्यस्तो हुन्छ। त्यस्तो हजुरहरूले पनि गर्न सक्नुहुन्छ। आइडिया दिनु सबैलाई। चस्मा चाहिँ मेरो होइन, त्यो एउटा अर्कै देखियो होला। अर समथिङ नगरपालिकामा आइसक्यौँ। अनि अब हामी चाहिँ हाइवेभन्दा धेरै टाढा छैनौँ, आधा किलोमिटर जति छौँ कि त्यति पनि छैनौँ होला, त्यति थाहा भएन, आधा किलोमिटर जति होला। सो हामी चाहिँ अब जान्छौँ, त्यसपछि फेरि पोखरा नै फर्किन्छौँ होला। त्यसपछि पो के गरिन्छ त्यो प्लान छैन। अहिले नौचौटीमा चाहिँ हाम्रो बाइक स्टार्ट भएको छ। स्टार्ट होइन, स्टार्ट त भएको थियो, दमौली पनि। सो हामी।
छौँ। अनि हामी चाहिँ त्यो बन्दीपुरबाट आएको हामी चाहिँ, अनि त्यहाँदेखि कति किलोमिटर चाहिँ दामी छ, लगभग पोखरा पुग्ने बेला त्यही एरियातिर नराम्रो बाटो, अरू चाहिँ सबै दामी छ। कपाल चाहिँ उडाउन अब उड्छ जो हावाले गर्दा कपाल उड्छ जो। बाटो is very nice, the road is very nice and it beauty is in the next top level. So नयाँ रोड भएर पनि होला, पहिले पहिलो दामी छ रोडको भ्यू पनि। गियर डाउन गर्नु होला टोकी हजुरले।